VB.NET, यसलाई हामीले भिजुअल बेसिक डट नेट पनि भन्छौँ। VB.NET एउटा simple object oriented programming language हो, simple and object oriented programming language, जुनलाई चाहिँ माइक्रोसफ्टले 2002मा डेभलप गरे हो and it is the successor of VB6। योभन्दा अगाडि चाहिँ भिजुअल बेसिक 6 भन्ने थियो। VB6बाटै डेभलपमेन्टको कामहरू चाहिँ हुन्थ्यो धेरै है, डट नेट स्टार्ट हुनुभन्दा अगाडि। र VB6को एप्लिकेसन्सहरू अहिले पनि हामीले फाटाफुट्ट मार्केटमा पनि देख्न सक्छौँ, जुन चाहिँ ग्राफिकल युजर इन्टरफेस भएको एप्लिकेसन हो र सफ्टवेयर डेभलपमेन्ट एकदमै सजिलो बनाइदिन्थ्यो VB6बाट। र त्यही VB6बाटै इभल्भ भएर डट नेट चाहिँ आएको हो है। र यसले चाहिँ डट नेट फ्रेमवर्कलाई नै इम्प्लिमेन्ट गर्छ, जुन चाहिँ पुरानो हामीहरूको VB6कै एक्सटेन्सनको रूपमा चाहिँ हामीहरूले लिन सक्छौँ VB.NETलाई। र one of the best feature of VB.NET language is that its program can also run on Mono होइन। भन्नुको मतलब के त भन्दाखेरि VB.NETको चाहिँ हाम्रो मल्टी प्लेटफर्ममा पनि रन हुनसक्छ। मल्टी प्लेटफर्म भनेको विन्डोज अपरेटिङ सिस्टमको लागि मात्रै यो रेस्ट्रिक्टेड छैन है। अहिले चाहिँ डट नेट कोरको कन्सेप्ट आइरहेको छ, जुन तिमीहरूको कोर्समा छैन। र डट नेट कोरमा के हुन्छ त भन्दाखेरि माइक्रोसफ्टले पहिले सुरुमा त अब विन्डोजको मेसिनमा मात्रै रन हुने तरिकाले एप्लिकेसन्सहरू डेभलप गर्यो, तर ओपन सोर्सको मार्केट चाहिँ एकदमै बढी भयो। भन्नुको मतलब क्रस प्लेटफर्म रन हुनु पर्यो र फ्रिली चाहिँ सबैले युज गर्न पाउनु पर्यो भन्ने कन्सेप्ट चाहिँ एकदमै हाबी भएको कारणले गर्दा पछि के गर्यो त भन्दाखेरि माइक्रोसफ्टले पनि क्रस प्लेटफर्मको कन्सेप्टलाई उसले पनि युज गर्यो होइन। अब हामीहरूले चाहिँ कस्तो त भन्दाखेरि डट नेट कोर युज गरेर अब विन्डोजमा बसेर हामीले सफ्टवेयर डेभलप गर्न सक्छौँ र त्यो सफ्टवेयर चाहिँ के हुनसक्छ त भन्दाखेरि अरू प्लेटफर्ममा पनि रन हुनसक्छ, जस्तो म्याक अपरेटिङ सिस्टममा, लिनक्स अपरेटिङ सिस्टममा होइन। यसले गर्दा के भयो त भन्दा यो चाहिँ विन्डोज अपरेटिङ सिस्टमको लागि मात्रै चाहिँ रेस्ट्रिक्टेड भएन। अब हामीहरूले अरू अपरेटिङ सिस्टमको लागि पनि बसेर होइन के अरे VB.NET अथवा डट नेट प्लेटफर्म युज गरेर चाहिँ हामीहरूले कोडिङ गर्न सक्छौँ। Moreover it can run on Linux or Mac, लिनक्समा पनि रन हुनसक्छ, म्याक ओएसमा पनि रन हुनसक्छ। The application using the VB.NET is much secure। जस्तो हामीले VB.NET use गरेर एप्लिकेसन डेभलप गर्छौँ भने सेक्योर छ, रोबस्ट छ। त्यसै गरी यसको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो हाई हुन्छ भने र इजी डेभलपमेन्ट पनि एकदमै सजिलो हुन्छ। मेन कुरा चाहिँ डेभलपमेन्टल एस्पेक्टले हेर्ने हो भने हामीहरूले आइडिई युज गर्छौँ र आइडिई युज गरिसकेपछि डेभलपमेन्ट चाहिँ फास्टर हुन्छ अरूभन्दा, छिटो चाहिँ डेभलप गर्न सकिन्छ। र some of the VB.NET एप्लिकेसन्सहरू हेर्ने हो भने जस्तो कन्सोल एप्लिकेसन बन्यो, हामीहरूले कन्सोल एप्लिकेसन सेकेन्ड च्याप्टरमा गराइसकेका छौँ। त्यसै गरी VB.NETबाट हामीहरूले मोबाइल एप्लिकेसन बनाउन सक्छौँ, विन्डोज फर्म एप्लिकेसन्स गराउन सक्छौँ होइन, विन्डोज कन्ट्रोल लाइब्रेरीहरू होइन। त्यसै गरी डट नेटको वेबसाइट्सहरू होइन, इन्टरनेट अफ थिङ्स भन्ने छ, मेसिन लर्निङ, आर्टिफिसियल इन्टेलिजेन्ससँग रिलेटेड एप्लिकेसन्सहरू यहाँनिर एकदमै भर्सेटाइल बनाएको छ VB.NETलाई। पछि गएर है, स्टार्टिङमै थिएन, पछि गएर चाहिँ त्यसमा फिचर्सहरू थपिँदै थपिँदै गयो, प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू पनि थपिँदै थपिँदै गयो। मैले पढ्ने बेलासम्म 2006मा मैले पढ्ने बेलासम्म एराउन्ड चारवटा प्रोग्रामिङ ल्याङ्ग्वेज मात्रै सपोर्ट गर्थ्यो भिबी के अरे डट नेट फ्रेमवर्कले, चारवटा मात्रै है। अहिले 11वटा त उसले नै माइक्रोसफ्टले नै डेभलप गरेको छ। भनेपछि थिङ्सहरू के हुन्छ त भन्दाखेरि हामीहरूको प्रोग्रामिङ ल्याङ्ग्वेजमा भन्ने हो भने अपडेट चाहिँ एकदमै नेसेसरी छ कि धेरै चिजहरू चाहिँ अपडेट भइराखेको हुन्छ। जस्तो सिसार्प हेरौँ होइन, सिसार्प पनि एउटा open source general purpose object oriented programming language हो, जसलाई चाहिँ माइक्रोसफ्टले नै डेभलप गरे 2000मा है। यसलाई चाहिँ हामीहरूले एउटा सी र C++को एक्सटेन्सनको रूपमा हेर्न सक्छौँ होइन, more features than C and C++ भन्न सक्छौँ। र यो एउटा open source app programming language हो है, जुन चाहिँ डट नेट फ्रेमवर्कमा मजाले रन हुन्छ, माइक्रोसफ्टले नै डेभलप गरे। Furthermore this language is also got certified as a standard programming language by ICMA and ISO। र के त भन्दाखेरि इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन र यो स्ट्यान्डर्ड अर्गनाइजेसनहरूले चाहिँ यसलाई सर्टिफाइड गरेको छ है, सर्टिफाइड गरेको छ एउटा राम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज हो भनेर। र the main purpose of using the C# programming language is that it is used to share information as well as services across all web services। अब सिसार्पबाट के हुन्छ त भन्दाखेरि सिसार्प पनि ठ्याक्कै डट नेटकै भिबी के अरे VB.NET जस्तै हो होइन। यहाँनिर यसबाट पनि हामीहरूले भर्सेटाइल एप्लिकेसन्सहरू डेभलप गर्न सक्छौँ।
हैन, वेब एप्लिकेसन्सहरू, मोबाइल एप्लिकेसन्सहरू, आर्टिफिसियल मेसिन लर्निङ सम्बन्धी, आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङ सम्बन्धी, इन्टरनेट अफ थिङ्स भन्छ है, त्यस्तै धेरै एप्लिकेसन्सहरू चाहिँ हामीले यसमा पनि डेभलप गर्न सक्छौँ। र यसबाट डेभलप भएको सफ्टवेयर्सहरू पनि रोबस्ट पनि छ, सेक्योर छ र पोर्टेबल छ, हैन। Some of the applications are listed below. जस्तो केही एप्लिकेसन्सहरू हेर्छौँ भने विन्डोज र वेब बेस्ड एप्लिकेसन, जस्तो विन्डोज भन्ने बित्तिकै ग्राफिकल युजर इन्टरफेस भएको एप्लिकेसन भयो, कन्सोल एप्लिकेसन भयो, डिस्ट्रिब्युटेड एप्लिकेसनहरू, डाटाबेस रिलेट गर्ने एप्लिकेसन्सहरू, धेरै प्रकारको एप्लिकेसन्सहरू हामीहरूले सी सार्पबाट डेभलप गर्न सक्छौँ। र अब यसमा VB.NET र सी सार्पको केही डिफ्रेन्सेसहरू र केही सिमिल्यारिटिजहरू पनि छ है। यहाँनिर हामीले भिजुअल बेसिक .NET भन्छौँ VB.NETलाई, जुन चाहिँ एक्सटेन्सन हो क्लासिकल VB6 को है। क्लासिकल VB6 भन्ने बित्तिकै पहिले VB6 एकदमै फेमस, हामीहरूको VB6 हैन, यो एकदमै फेमस प्रोग्रामिङ ल्याङ्ग्वेज र त्यसको आइडिई थियो जसलाई हामीहरूले युज गर्न सक्थ्यौँ एप्लिकेसन डेभलप, मेनु डिजाइन गर्ने हैन, त्यसमा त्यसपछि कन्ट्रोल हैन, कन्ट्रोल्सहरू राख्नको लागि, सबै चिज गर्नको लागि, जस्तो हामीलाई टेक्स्ट बक्स राख्नु पर्यो, लेबल राख्नु पर्यो, बटन राख्नु पर्यो, ड्रप डाउन हैन, तिनी सबै राख्नको लागि चाहिँ GUI लाई युज गरे हुन्थ्यो। हामीलाई कोड थाहा पाउनै पर्दैन थियो है VB6मा पनि। र त्यस्तो केही एक्सटेन्सन चाहिँ VB.NET हो, जुन हामीले GUI अबको नेक्स्ट च्याप्टर पढ्ने बेला हामीले ग्राफिकल युजर इन्टरफेसको पनि केही कुराहरू गर्छौँ र त्यो GUI पढ्ने बेला चाहिँ यहाँनिर कसरी गर्न सकिन्छ भन्ने कुरा हामीहरूलाई थाहा हुन्छ। र सी सार्प हैन, सी अनि ह्यास लेखेको भन्नुको मतलब यो सी सार्प हो है। यो पनि यो चाहिँ सीको फ्यामिलीसँग बिलोङ गर्छ। यो भिजुअल बेसिकको फ्यामिली होइन कि हैन, बेसिकको फ्यामिली होइन कि यो सीको फ्यामिली हो है। र यसबाट हामीहरूले एप्लिकेसन रन गर्न सक्छौँ .NET फ्रेमवर्कलाई युज गरेर। It is also use to develop various applications running on .NET framework है। त्यसै गरी सी सार्प पनि .NET फ्रेमवर्कमै रहेर चाहिँ हामीहरूले एप्लिकेसन्सहरू डेभलप गरेर रन गर्न सक्छौँ। फङ्सनल्ली हेर्ने हो भने दुईटै ल्याङ्ग्वेजेसहरू इक्वल छन्, यो चाहिँ सिमिल्यारिटिजहरू भयो। फङ्सनल्ली काम गर्ने बेला यिनीहरू दुईटै ल्याङ्ग्वेजले उस्तै तरिकाले काम गर्छ, तर कन्सेप्ट चाहिँ फरक छ के। जस्तो यहाँनिर फाइलको नाम हैन, कतिपय कुरामा केस इन्सेन्सिटिभ छ भिबी है, VB.NET भने सी सार्प चाहिँ एकदमै स्ट्रिक्टली केस सेन्सिटिभ छ हैन। सी सार्पमा चाहिँ हामीहरूको क्यापिटल लेटर र स्मल लेटर भनेको यहाँनिर फरक हुन्छ। त्यसै गरी VB.NET support structured and unstructured error handling. VB.NETमा दुइटै स्ट्रक्चर्ड र अनस्ट्रक्चर्ड दुइटै एरर ह्यान्डलिङ छ भने यहाँनिर स्ट्रक्चर्ड एरर ह्यान्डलिङ मात्रै हुन्छ है, स्ट्रक्चर्ड एरर ह्यान्डलिङ मात्रै हुन्छ, जुन कारणले गर्दा सी सार्पभन्दा चाहिँ VB.NET सिक्नको लागि सजिलो छ। इभेन्ट्स are automatically bound हैन, इभेन्ट बाउन्डिङ चाहिँ अटोमेटिकल्ली हुन्छ भन्नुको मतलब हामीले भिबीको एप्लिकेसन गराउन लाग्यौँ भने त्यहाँनिर इभेन्ट्सहरू अटोमेटिकल्ली त्यहाँनिर युज गर्न मिल्छ। हामीले जस्तो माउसको click event, double click event हैन, त्यसै गरी के अरे तिमीहरूको ड्रप डाउन हैन, त्यस्तो धेरै की प्रेस हैन, यस्तो धेरै इभेन्ट्सहरू चाहिँ छन् हैन, जसको बारेमा हामीहरूले पछि पनि हेर्छौँ, जुन अटोमेटिकल्ली बाउन्ड हुन्छ भने सी सार्पमा चाहिँ त्यो पोसिबल छैन। त्यसै गरी declaration and definitions are different in both हैन, डिक्लेरेसन र डिफिनेसन भनेको फरक फरक कुरा हुन्। डिक्लेयर गरेर पछिबाट हामीले डिफाइन गर्न मिल्छ। नर्मल त्यसलाई चाहिँ हामीहरूले डिक्लेयर र डिफाइन गर्ने वेमा मात्रै अलिकति फरक छ। जस्तो यहाँनिर डिम एक्स एज इन्टिजर भन्यो, यो डिक्लेरेसन गर्यो एक्सलाई भने हैन। त्यसै गरी हामीले public x as integer equals to 10 त्यहाँनिर डिक्लेयर गरेर एसाइन पनि गर्यो। यही कामलाई चाहिँ हामीहरूले हेर्ने हो भने यहाँनिर हेर्न सक्छौँ, इन्ट एक्स गरेर डिक्लेयर गरे हो, त्यो काम चाहिँ यहाँनिर डिमले गर्ने भयो, अलिकति फरक भयो के हैन। एज भन्ने किवर्ड लेख्यो हैन, यहाँनिर चाहिँ डिक्लेयर गर्ने बेला नि इङ्ग्लिस जस्तो लेख्यो भने हामीहरूको सी सार्पमा चाहिँ सी, जावा, पाइथन, C++ को जस्तो हुने भयो। धेरै जसो डेभलपरहरूले सी पढेको हुन्छ हैन, C++ पढेको हुन्छ कलेजमा, त्यसै गरी जावा पढेको हुन्छ र त्यही कारणले गर्दा पनि के त भन्दाखेरि number of students, number of learning हैन पिपल यहाँनिर के भयो त सी सार्पमा बढी भयो के। त्यो कारणले गर्दा VB.NET अलिक कम युज हुन्छ in comparison with C sharp है। सी सार्पको मार्केट चाहिँ बढी छ, तर तिमीहरूले जावा पढिसकेका छौ, त्यो कारणले गर्दा सी सार्पको कोड एक्ज्याक्टली सेम छ हैन। तिमीहरूलाई चाहिँ इभेन्ट ओरिएन्टेड प्रोग्रामिङको बारेमा पनि नलेज होस् भनेर कोर्समा चाहिँ भिबी राखेको। र त्यसै गरी यहाँनिर सेमिकोलन हामीहरूलाई युज गर्नु पर्दैन इन्ड गर्नको लागि स्टेटमेन्टलाई भने सी सार्पमा चाहिँ सेमिकोलन युज गर्छौँ, जसले चाहिँ स्टेटमेन्टलाई इन्ड गर्छ। भन्नुको मतलब अब सी सार्पमा चाहिँ हामीहरूले सेमिकोलन जस्तो सीमा जावामा युज गर्थ्यौँ, त्यसै गरी सेमिकोलन।